हेलो फ्रेन्ड्स, यो हेर्नुहोस्, मैले यहाँनिर आज चाहिँ धेरै दिन बादमा सिन्की बनाइरहेको छु है। मैले यसमा लसुन हालेँ है, लसुन झानेँ। यो चाहिँ कालो कालो भएको छ, यो चाहिँ किन भन्दा चाहिँ यो घिउ खारेको थिएँ मैले, अनि घिउ खारेकै ठाउँमा चाहिँ मैले चाहिँ उयो बनाएको सिन्की बनाउँदैछु मैले। मलाई चाहिँ यो घिउ खारेको चाहिँ यो रको चाहिँ पुरा मनपर्छ है। अन्त 2 दिनदेखि मैले राम्रोसँगले खाना पनि खाएको छुइनँ, हल्का हल्का खाँदैछु, किन अस्तिको दिन पुरा बमिट भयो है। अन्त अब चाहिँ प्याज र मैले उयो हाल्दैछु है, प्याज र खुर्सानी हाल्दैछु है। अन्त यो सिन्की चाहिँ तपाईँको गुन्द्रुक चाहिँ होइन, यो सिन्की हो है। सिन्की चाहिँ त्यस्तै अमिलो हुन्छ, अन्त यसमा चाहिँ टमाटरहरू हालिरहने काम छैन हो। अन्त मैले चाहिँ सिम्पल पकाउँदैछु, एकदमै सिम्पल। यो सिन्की चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि चाहिँ यो सिन्की भिजाइरहेको छु मैले तातो पानीमा है, चिसो भयो। यो सिन्की चाहिँ मैले गोर्खे हाटबाट ल्याएको है। यो पानी पनि त्यसै अमिलो हुन्छ है। अनि मलाई चाहिँ गुन्द्रुक र भात हो। अन्त मैले यहाँ टमाटरहरू उयो गरिरहेको छु, बोइल गरिरहेको छु है, लसुन है, टमाटर बोइल गरिरहेको छु। यसको चाहिँ म अचार बनाउँछु है। मेरो चाहिँ अचार चाहिँ फेभरेट हो, पिसेको अचार चाहिँ मेरो फेभरेट हो है। अन्त यो ब्राउन भएपछि चाहिँ म यसमा सिन्की हालिदिन्छु है। अनि यसमा झोल हालेर चाहिँ नुन हल्दी हालेपछि रेडी भइहाल्छ। गुन्द्रुक सिन्कीहरूलाई त्यस्तो झमेला छैन है। टमाटर चाहिँ मैले नहालेको किनभने मेरो हस्बेन्ड र मेरो नानीले चाहिँ अमिलो पिरोहरू ट्याक्कै खानु सक्दैन। म चाहिँ डल्ले खुर्सानीहरू पनि खान्छु, अमिलो पनि खान्छु। मलाई चाहिँ तित्तिरीहरूको यस्तो अमिलो सक्दिनँ, तर यस्तो सब्जीहरूको अमिलो अचारहरूको चाहिँ म खान्छु है। अन्त त्यसले गर्दा म चाहिँ आज चाहिँ एकदमै मुखै राम्रो भएको छैन, कतिजना बिमारी भइरहेको छ अहिले है। मौसम चेन्ज भएको न के भएको। अनि मैले अस्तिको दिन चाहिँ तपाईँहरूलाई चाहिँ एउटा जानकारी है, अस्तिको दिन चाहिँ मैले दिउँसो चाना बनाएको थिएँ, अन्त बेलुका चाहिँ मैले चिकन बनाएँ। अनि त्यो चिकन बनाउँदाखेरि चाहिँ दिउँसोको चाना पनि थियो, त्यसलाई पनि भुटभाट पारेर ग्रेभी थियो, मिठो भएको थियो। अनि प्याजहरू हालेर चाहिँ मैले त्यो बटुकामा लिएर खाएको थिएँ। अनि त्यो चाना चाहिँ सायद पचेन रहेछ, डाइजेस्ट भएन रहेछ, त्यसले गर्दा चाहिँ मलाई यस्तो डरलाग्दो बमिट भएको है। यहाँ आफू बसेको छु, पुरा बमिट भएको हो त्यस्तो, अब रातभरि नै बमिट भयो। अनि त्यो बमिट भएकोले गर्दा अहिले पनि जिउहरू पुरा दुख्दैछ है। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम भित्रबाट तितो बमिट भएको, त्यसले गर्दा सबैले याद गर्नु होला है। किनभने मैले पनि यो बुझेँ, चानासँग चाहिँ कहिले पनि चिकनहरू चाहिँ खानु नहुने रहेछ है। बेलुका खाएको थिएँ, हामी त ढिलो खान्छौँ खाना त। आज चाहिँ मैले दिनभरि खाएको छुइनँ, नानी पनि कामले बाहिर गएको छ, त्यसले गर्दा चाहिँ आज मैले छिटै अहिले भर्खर 6 साढे 6 हुँदैछ है, खाना पकाउँदैछु। भातहरू पाकिसक्यो है, अलिकति भए पनि तातो खाऊँ भनेर चाहिँ पकाएको। अनि यहाँ चाहिँ म छिटछिटो गर्दैछु। यो अलिकति ब्राउन भएपछि चाहिँ अब यो म गर्छु है, सिन्की हालेर रस बनाएर चाहिँ अब यही घिउको जुन कुरौनी छ त्यसमै उम्रिन्छ अनि मिठो हुन्छ है। मलाई चाहिँ मिठो लाग्छ कुरौनीहरू चाहिँ है। यो नेपालबाट ल्याएको घिउ हो, अस्ति मेरो हस्बेन्डले नेपाल गएर ल्याउनु भएछ। म चाहिँ त्यसै पनि गोर्खे हाटबाट ल्याउँछु, हाम्रो गङ्गा दिदीकोबाट है, अभयाको आमाकोबाट ल्याउँछु हमेसा। 600 रुपियाँ किलो, राम्रो छ, मिठो छ है। तर योपालि चाहिँ मेरो हस्बेन्ड बाहिर गएकोले गर्दा चाहिँ उहाँले ल्याउनु भयो है। अहिले चाहिँ उहाँ हुनुहुन्न यहाँनिर, कलकत्तामा हुनुहुन्छ। अनि नानी पनि डान्स सिकाउँछ है, डान्स सिकाउनु बाहिर गएको छ। अनि म एक्लै छु है। अनि सानो छोटो फ्यामिली हुनु पनि प्रब्लमै रहेछ साथी हो, किनभने जब बिमारी हुन्छ कोही हुँदैन घरमा है। अनि मैले मेरो दिदीबहिनीहरूलाई साथीभाइहरूलाई पनि पहिला अब धेरै गरेको छु, सबैलाई नै प्रायः जस्तो सपोर्ट गरेको छु, अगाडि बढाएको छु है। तर मैले जब मलाई एकपल्ट स्पोन्डिलाइटिस भएको थियो है, अहिले पनि छ स्पोन्डिलाइटिस है। स्पोन्डिलाइटिस भनेको बिमारीको नाम पनि सुनेको थिइनँ है, तर यो चाहिँ अब चक्कर लाग्दो रहेछ बेसी चाहिँ, मलाई चाहिँ चक्करै मात्रै लाग्थ्यो है। त्यति बेला मैले यति बिना नानी पनि अलिकति अब 2 वर्ष अगाडिको कुरा हो है, दिनभरि सुतिरहन्थेँ, नानीले जानी नजानी खाना पकाएर दिन्थ्यो। मेरो हस्बेन्ड त प्रायः कामले बाहिरै हुन्छ है, गर्थ्यो। मैले कतिजना साथीहरूलाई रिक्वेस्ट गर्थेँ दिउँसो आएर बसिदेऊ न भनेर, तर हेर्नु पनि आएन है। अन्त फोनधरि पनि गर्दैन थियो। त्यसले गर्दा साथीभाइ दिदीबहिनी भनेर मरिमेट्ने चाहिँ नगर्नु होला। मैले त्यति बेला चिनेको छु मान्छे चाहिँ कस्तो हुँदो रहेछ भनेर है। जति सक्दो जे नै भए पनि बाजे कुटे झगडा परे मिले है, राम्रो नराम्रो जस्तो बसे पनि आफ्नो फ्यामिली भनेको आफ्नै हुन्छ है। लास्टमा चाहिँ आफ्नै फ्यामिली काम लाग्छ साथी हो। त्यसले गर्दा चाहिँ म पनि अब मैले एकछिन आएर बसिदिनुहोस् न, मलाई पुरा रिङ्गटा लाग्दैछ भन्दा पनि कोही आउँदैन थियो त्यति बेला। टाइम छैन यस्तो उस्तो भनेर आफ्नो आफ्नो गर्थ्यो। हुनु त आफ्नो आफ्नो छ सबैको है, तर पनि मैले सबैको लागि गरिदिँदा मेरो लागि चाहिँ कसले पनि त्यस्तो साथ चाहिँ दिएको छैन है। त्यसले गर्दा मलाई साथीभाइहरूमा त्यस्तो विश्वास पनि लाग्दैन है। साथीभाइ पनि सबै बेसी नै मतलबी मात्रै हुन्छ, सेल्फिस मात्रै। जब काम पर्छ तब चाहिँ म्याउ म्याउ गर्ने है, जब काम पर्दैन तब उनीहरूलाई केही मतलब हुँदैन, त्यस्तो हुन्छ। त्यसले गर्दा मैले चाहिँ यो पाठ सिकेको छु। अनि तपाईँहरूले पनि बेसी साथीभाइ भन्दा है, दिदीबहिनीहरू भन्दा एकदम मरी नमेट्नु होला, किनभने जहिले पनि प्रायः नै धोकै पाइरहेको हुन्छ है। त्यसले गर्दाखेरि भनेको साथीहरूलाई है, यो यसरी अब मैले यसलाई अलिकति एकछिन भुट्छु है, त्यहाँदेखि चाहिँ अब मजाले रस हालेर बनाएर खान्छु। तपाईँहरूलाई पनि कोही बेला खानु मन लागेन, अपच भयो है, केही यस्तो खानु मनै छैन भने यसरी मजाले गुन्द्रुक र भात बनाउनुहोस् है, नभए सिन्की र भात बनाउनु। अन्त यसको रससँग मजाले भात नभए यो एक बटुका सिन्की पियो भने पनि काफी हुन्छ साथीहरू। यी मैले चाहिँ छानेर हालेँ है, यसरी बनाउनु। अब खाएर म अचार बनाउँछु, त्यहाँदेखि चाहिँ म खाना खान्छु साथी हो। ओके साथीहरू, सबैजनालाई गुड नाइट। सबैजनालाई मैले सानो मनको कुरा भनेँ है, कसैलाई मनमा लाग्यो भने नलिनु होला। Okay, bye bye.